सागरढकाल तर्फबाट हार्दिक नमन। पहिले सुरु हामीसँग डाक्टर माधव थापा हुनुहुन्छ। रासपाले जहिले पनि हामीले गरिरहेको के हो भन्दै गर्दाखेरि यतिको मेडिकल फिल्डमा आएर काम गर्नुभएको छ। पाल्पा जिल्ला छ, पाल्पा जिल्ला भनेको सधैँभरि तपाईँले हेर्नुहुन्छ भने बुटोलबाट पनि नजिक, गुल्मी जाँदै गर्दाखेरि म पनि यही बाटो हुँदै जाने हो। मेरो बाबाले यहाँ धेरै वर्ष बिताउनु भएको छ, यहीँबाट एसएलसी गर्ने हो। हामी पहिले पहिले गुल्मीका मान्छेहरू यहीँ आएर पढ्ने हो, होइन? एक हिसाबले हाम्रो सबै नाता पाता सबै यहीँ हुनुहुन्छ। अब मेरा पनि कतिपय नातापाताहरू यहीँ पाल्पा जिल्लाकै हुनुहुन्छ, साथीहरू यहीँका हुनुहुन्छ। त्यो हुँदै गर्दाखेरि मेरो पाल्पाली जिल्लावासीलाई अनुरोध के छ भन्दै गर्दाखेरि गुल्मीमा माहौल एकदमै राम्रो छ। हामीले गुल्मी अर्घाखाँची पाल्पा भन्छौँ कि ग्याप, होइन? त्यो हुँदै गर्दाखेरि मैले गुल्मीली जनतालाई पनि भनेको छु, अब पाल्पामा चाहिँ हामीले यो रासपा घन्टी चाहिँ बजाउनु पर्छ। र त्यो बजाउँदै गर्दाखेरि चाहिँ सबभन्दा महत्त्वपूर्ण के हो भन्दै गर्दाखेरि हामीले रासपाको तर्फबाट म गुल्मी क्षेत्र नम्बर 1 मा छु, तर म जस्तै अर्को क्षेत्र नम्बर 2 मा पनि मैले उहाँलाई चाहिँ परिचित बनाइसकेँ लगभग, होइन? अधिवक्ता हुनुहुन्छ, लयर हुनुहुन्छ, गोविन्द पन्थी हुनुहुन्छ, अनि उहाँ चाहिँ भुटानी शरणार्थी काण्ड लगायतका कुराहरू पनि जानुभएको थियो। तर सुरुमै चाहिँ धेरै चिनजान थिएन, तर अहिले चाहिँ हामीले चिनजान बनायौँ। अनि उहाँको प्रोफाइल बुझिसकेपछि अहिले गुल्मी क्षेत्र नम्बर 2 का मतदाताले पनि उहाँलाई हामी पूर्ण रूपमा साथ दिन्छौँ भनेर पूर्ण रूपमा लगभग जित्ने माहौल बन्दैछ। त्यसै गरी पाल्पामा पनि हजुरहरूले कतिले चिन्नुभयो होला, अब उहाँ मेडिकल फिल्डकै हुनुहुन्छ, उहाँले गुल्मेली धेरै जनतालाई सेवा पनि गरिसक्नु भएको रहेछ। पाल्पालीले नगर्ने कुरै भएन। उहाँको प्रोफाइलको कारणले गर्दै गर्दाखेरि, उहाँको आफ्नो क्षमताको कारणले गर्दै गर्दाखेरि अहिले पाल्पा जिल्लाले एउटा सौभाग्य पाएको छ, होइन? डाक्टर माधव थापा जस्तो एउटा विज्ञ डाक्टर हामीले पाएका छौँ र भोलि बिहान संसदमा जाँदै गर्दाखेरि पनि देशको स्वास्थ्य सेवा, नीति नियम लगायतका कुराहरू, जमिनका कुराहरू हामीले संसदमा उठाउनु पर्नेछ, स्वास्थ्य सेवा कायापलट गर्नुपर्नेछ। सँगसँगै अन्य कुराहरू पनि, भौतिक पूर्वाधारका लगायतका कुराहरू मैले उठाउँछु। हामी सँगै नै पाल्पाका भौतिक पूर्वाधार लगायतका कुराहरू हुन्छन्, पर्यटनका कुराहरू छन्, होइन? अथवा यहाँका संस्कार संस्कृतिका कुराहरू छन्, यिनी सबै नै हामीले जोइन्टली नै हामी दुईजनाले उठाउँछौँ। तर त्यसको लागि पनि तपाईँहरूले बुझ्न पर्ने के छ पाल्पाली जनताले भन्दै गर्दाखेरि, स्पेसल्ली पुरानो पार्टीको गढ भन्छन् पाल्पालीलाई, होइन? एक हिसाबले पाल्पा जिल्लालाई। तर यो यसपालि हजुरले भोट हाल्दै गर्दाखेरि, यो भोट हाल्दै गर्दाखेरि तपाईँले बुझ्नुपर्ने के त्यो भोटले कसलाई प्रधानमन्त्री बनाउँछ भन्ने चाहिँ हजुरले बिर्सिन हुँदैन। अब यसपालि हजुरहरूले 70-80 वर्षको हजुरबुवालाई प्रधानमन्त्री बनाउने हो र 5 किलो सामान बोक्न सक्नुहुन्न, 5 किलो आफ्नो ब्याग बोकेर 2 किलोमिटर पनि हिँड्न सक्नुहुन्न, 500 मिटर हिँड्न सक्नुहुन्न, त्यस्तो मान्छेलाई हामीले प्रधानमन्त्री बनाएर के गर्ने हो र पाल्पाली जनता? यो अन्याय नगरिदिनु होला है पाल्पाली जनता। हजुरहरूले देश सम्झिन पर्ने छ यसपालि। यसपालि हजुरले डाक्टर माधव थापालाई जिताउँदै गर्दाखेरि उहाँले प्रतिनिधि गर्ने भनेको बालेन शाहलाई हो। बालेन शाहलाई हामीले प्रधानमन्त्री बनाउँदैछौँ। यो विश्व इतिहास रेकर्ड क्रिएट गर्दैछौँ हामीले। विश्व इतिहास रेकर्ड क्रिएट गर्दै गर्दाखेरि पाल्पाले अहिलेसम्म रातो किल्ला भन्ने हो नि त, भन्दै गर्दाखेरि पाल्पाले इतिहास बनाउने हो कि होइन, कि उही पुरानै ढर्रामा जाने हो भन्ने चाहिँ तपाईँहरूको सामु एउटा ठुलो प्रश्न चिन्ह रहन्छ, होइन? विगत धेरै वर्षदेखि, दशकौँदेखि अब चाहिँ पाल्पा जिल्ला पनि परिवर्तनको लागि तयार छ। त्यसको लागि तपाईँहरू पूर्ण रूपमा साथ दिनुहुनेछ हाम्रो डाक्टर माधव थापालाई भनेर मेरो एकदमै बिन्ती अनुरोध छ। यसपालि देश सम्झिनु होला। यसपालि हामी जस्ता युवाहरू, तपाईँकै छोरा नातिहरू आइसकेका छौँ। अब यसपालि हजुरबुवालाई होइन, हजुरआमालाई होइन, उहाँहरूलाई आराम गराउने हो, माया गर्ने हो। तर हामी जस्ता मान्छे आइसक्यौँ। म इन्जिनियर छु, उहाँ डक्टर हुनुहुन्छ। डक्टर इन्जिनियरको गुल्मी र पाल्पाको कम्बो एकदमै राम्रो हुन्छ। त्यही भएर झुक्किएर पनि एउटा इन्जिनियरलाई मलाई सँगसँगै डक्टर पठाइदिनु होला। फेरि डक्टर पठाइदिनु भएन भने इन्जिनियर मात्रै भएर पनि भएन, हामीलाई डक्टर चाहिएन र चाहियो। त्यही भएर यो कम्बोलाई चाहिँ तपाईँहरूले जिताइदिनु होला। सँगसँगै क्षेत्र नम्बर 1 मा पनि हाम्रो 101 उम्मेदवारहरू हुनुहुन्छ। म सँगसँगै क्षेत्र नम्बर 1 को लागि पनि कुरा चाहिँ राख्नेछु, पाल्पा क्षेत्र नम्बर 1 को लागि अलि पछि। यति भन्दै मेरो सम्पूर्ण राजसभाका साथीहरू, पाल्पा जिल्लाका साथीहरू, पाल्पा जिल्लावासीहरू पार्टीभन्दा माथि उठिदिनु होला, पार्टीभन्दा माथि उठिदिनु होला। यसपालि देश सम्झिनु होला र तपाईँले देश सम्झेर अबको प्रधानमन्त्री सम्झेर जसलाई भोट हाल्न मन लाग्छ त्यसैलाई हाल्नु होला। त्यति भन्न त पाइयो होला नि त हजुरहरूलाई। त्यही भएर यसपालि कम्तीमा परिवर्तन होस्, देश सोचिदिनु होला। अब देश बनाउनु पर्ने छ। फेरि उहाँलाई जिताउनु भएन भने तपाईँले फेरि हजुरबालाई प्रधानमन्त्री बनाउने त्यस्तो पाप चाहिँ नगरिदिनु होला। अब बुढाबुढीहरूलाई पाप गर्ने काम गर्न हुँदैन। भारी बोकाउने, दुःख दिने, पसिना निकाल्ने, गाली गर्ने केही गर्ने होइन। थपक्क भोट नहालिकन उहाँलाई आराम गराइदिने। अब मजाले थपक्क घाम ताप्नुहुन्छ, बस्नुहुन्छ अब उहाँ। त्यही भएर यसपालिको भोट चाहिँ तपाईँहरूले घन्टी बजाइदिनु हुन मेरो हार्दिक अनुरोध छ। डाक्टर माधव थापा केही भन्नु छ हजुरलाई थोरै?
Thank you सागरज्यू। यहाँले राखेको जुन विषयवस्तु त्यो राष्ट्रिय राजनीतिको हिसाबले र सम्पूर्ण समस्याको हलको हिसाबले सान्दर्भिक छ। विशेष गरी मैले विगत 15 वर्षदेखि यस लुम्बिनी प्रदेशका धेरै गाउँपालिका वडाका बिरामीहरूलाई पक्षघातको रोगबाट बाहिर निकालेर नयाँ जीवन दिने काम गरेको कुरा यहाँहरूलाई जाहेरै छ। तर त्यो सेवालाई छोडेर अहिले सीमित सेवालाई छोडेर फेरि राजनीतिक सेवालाई अगाडि बढाएर आफ्नो जन्म स्थान पाल्पामा आई यो रासपाको उम्मेदवारीलाई दर्ज गरेको छु। यो उम्मेदवारीलाई हामीले विजयमा पुर्याएर सागरजीले भने जस्तै उहाँले बोलेका प्रतिबद्धताहरूमा समर्थन जनाउँदै यस पाल्पावासीको तर्फबाट पनि आफूले एउटा यहाँका समस्या, एउटा नेतृत्व नेता नभइकन एउटा भरियाको रूपमा, एउटा धावकको रूपमा, एउटा कर्मठ, एउटा चाहिँ नि यस वैकल्पिक र परिवर्तनकारी सरकारको प्रतिनिधिको रूपमा काम गर्ने र सँगै बसेर अगाडि बढ्ने, उहाँ हामी सबै अगाडि बढ्ने बाचाका साथ मेरा यो भनाइ अन्त्य गर्छु। हस्, धन्यवाद।
अब।